दराजबाट सामान अर्डर गर्न सजिलो र जानु भने सस्तो पनि छ। अब अहिलेको समयमा आएर पनि हामी होइन दराजबाट सामान अर्डर गर्दैनौँ, किनभने हाम्रो पैसा खाइदेला अथवा सामान नपठाइदेला अथवा पठाइदियो भने पनि हामीसम्म नआउला भनेर हामी विभिन्न कुराले गर्दा हामी यस्तो अनलाइनबाट सामानहरू मगाउँदैनौँ। तर हो, धेरै अनलाइनहरू छन्, अझ पनि कति अनलाइनहरूले ठगी व्यापार गर्छन्, तर दराज अनलाइन त्यस्तो अनलाइन हो जसले आधिकारिक रूपमा तपाईलाई सामान पठाउने गर्छ। त्यस्तै आजको यस भिडियोमा तपाईलाई म दराज अनलाइनबाट कसरी सामान अर्डर गर्ने, त्यो पनि सस्तो मूल्यमा हो, त्यसको बारेमा जानकारी गराउन गइरहेको छु। भिडियोलाई स्किप नगरी पुरै हेर्नुहोला, तब मात्र तपाईले छर्लङ्गसँग बुझ्न सक्नुहुनेछ। दराजबाट कुनै पनि सामान सस्तोमा किन्नु अघि हामीले सुरुमा प्ले स्टोरमा गएर दराज भन्ने एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। मैले इन्स्टल गरिसकेको छु, तपाईँले देख्न सक्नुहुनेछ। इन्स्टल गरिसकेपछि अब म यहाँबाट दराज एप्लिकेसनलाई खोल्न गइरहेको छु र मैले यहाँबाट दराज एप्लिकेसनलाई खोलिसकेको छु। र दराज एप्लिकेसनमा सुरुमा तपाईँ यो साइटमा हामीले अकाउन्ट बनाउनु पर्ने हुन्छ आफ्नो, र अकाउन्टमा जानुहोला। अकाउन्टमा गइसकेपछि यहाँ मेरो नाम तपाईँले देख्न सक्नुहुनेछ, मैले अकाउन्ट बनाइसकेको छु। र यहाँ माथि सेटिङको चिन्ह देख्न सक्नुहुनेछ, यहाँ जानुभयो भने तपाईँले अकाउन्ट इन्फर्मेसन भन्छ, तपाईँको सम्पूर्ण डिटेल्स हुन्छ। आइडी पासवर्ड पनि क्रिएट गर्नुहोला। त्यसपछि यहाँ होममा गइसकेपछि हामीले यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ मोर भाउचर भनेर एउटा अप्सन देख्न सक्नुहुनेछ, मोर भाउचरमा जानुपर्ने हुन्छ। त्यसपछिबाट यहाँबाट भाउचर कलेक्ट गर्नुपर्ने हुन्छ। अब कतिको सामान हामी लिन्छौँ त है, अब जस्तो 19,999को सामान लियौँ भने 7% अफर छ होइन, 9,999कोमा 7% अफर, 3,499कोमा 5% अफर, यस्तो यस्तो छ क्या। मैले के भाउचरहरू यहाँ कलेक्ट गरिसकेको छु, तपाईँले देख्न सक्नुहुनेछ। जस्तो मैले 499मा 75, त्यस्तै 999मा 200 रुपियाँ, यस्तो यस्तो भाउचरहरू, अनि त्यस्तै 699मा 4% अफर, यसरी मैले भाउचर कलेक्ट गरिसकेको छु। अहिले हामीलाई काम लाग्छ यो भाउचर। त्यस्तै अर्को कुरा देखाउन गइरहेको छु, यहाँ अकाउन्ट भन्ने यो साइडमा जानुहोला। त्यसपछि यहाँ माथि दराज जेम्स भन्ने चाहिँ यहाँ साइडमा देख्न सक्नुहुन्छ, यहाँ क्लिक गर्नुहोला। यहाँ डेली तपाईँले आएर चाहिँ यहाँ जेम्सलाई कलेक्ट गर्नुपर्ने हुन्छ। मैले कलेक्ट गरिसकेको छु, त्यही भएर यहाँनिर यस्तो देखाउँछ, यहाँ 2 डेज भनेर यहाँ माथि देख्न सक्नुहुनेछ। हो, यहाँ आएर तपाईँले डेली जेम्स कलेक्ट गर्नुभयो भने तपाईँले सस्तोमा त्यहाँबाट पनि केही सामान किन्नु अगाडि त्यो जेम्स पनि युज गरेर केही पैसा कम, केही रुपियाँ तपाईँको कम पर्छ क्या, जति मूल्य भनेको छ त्योभन्दा कम पर्न जान्छ क्या। ल, अब म आज तपाईँहरूको अगाडि एउटा सामान अर्डर गर्न गइरहेको छु। म सामान अर्डर गर्न गइरहेको छु। मैले अर्डर गर्ने सामान रहेको छ टोयलेट ऱ्याक भन्ने रहेको छ। म यहाँ टोयलेट ऱ्याक अर्डर गर्न गइरहेको छु है त। अब म सस्तो राम्रो टोयलेट ऱ्याक कुन छ यहाँ एकछिन हेर्छु, त्यसपछिबाट तपाईँलाई जानकारी गराउँछु। यहाँ 1409 रुपियाँको एउटा टोयलेट ऱ्याक मैले भेटेको छु। यहाँ जान्छु म र यहाँ गइसकेपछि यहाँनिर 4.6 रेटिङ छ। त्यस्तै 344 जनाले चाहिँ सोल्ड लिइसकेका छन्। त्यस्तै तपाईँले यहाँ हेर्न सक्नुहुनेछ टोयलेट ऱ्याक 3 लेयर बाथरुम होइन, यी विभिन्न कुराहरू तपाईँले यहाँ हेर्न पढ्न सक्नुहुनेछ। 8.8 चलिरहेको रहेछ अहिले, इन्ड इन 2 डेज भनेको छ। पहिला 2900 रुपियाँ पर्ने रहेछ, 51% डिस्काउन्ट भनेर यहाँनिर पनि भनिएको छ। फ्री डेलिभरी पनि माथि भनेर भनिएको छ होइन। अब यो टोयलेट ऱ्याक होइन, यसको रेटिङहरू तपाईँले अब अरूले किनेका कमेन्टहरू हेर्न सक्नुहुनेछ, के कस्तो यहाँ प्रतिक्रिया दिएका छन्। यसलाई म किन्न गइरहेको छु। यसलाई लिनको लागि सुरुमा यहाँ तल जानुहोला, त्यसपछिबाट बाई now भनेर यहाँ देख्न सक्नुहुनेछ। बाई now, अब तपाईँले भाउचर कलेक्ट हामीले गरिसकेका छौँ, यो भाउचरहरू अहिले कलेक्ट गर्नु परेन। यहाँ बाई now भन्ने छ, बाई नाउमा क्लिक गऱ्यौँ भने हाम्रो किन्छौँ हामीले, अथवा अहिले फुर्सद छैन पछि लिन्छौँ। एड टु कार्ट पनि गरेर राख्न सक्छौँ हामी होइन। एड टु कार्ट गरेर राख्यौँ भने पछि हामीले सम्झे बेलामा हामी लिन सक्छौँ। बाई नाउमा अहिले म क्लिक गरेँ। त्यसपछिबाट दुईवटा रहेको छ। अब यहाँ देख्न सक्नुहुन्छ कुन लिने त। यहाँ यो त सोल्ड आउट भनेको छ, यो त पाइँदैन होइन, सकिसकेको छ सामान। यही छ अहिले प्लास्टिक सेल्फ भन्ने चाहिँ एउटा चाहिँ मेटल सेल्फ भन्ने छ। म यहाँ प्लास्टिक सेल्फमा मैले क्लिक गरेँ, बाई नाउमा क्लिक गरेँ। हामी कतिवटा लिन्छौँ त्यो पनि हामीले यहाँबाट गर्न सक्छौँ। जस्तो 1 2 3 यहाँ प्लसमा गऱ्यो भने बढ्दै जान्छ, माइनसमा गऱ्यो भने घट्दै जान्छ होइन। अब हामीलाई त एउटा चाहिएको हो नि त, त्यही भएर मैले अहिले यहाँ एकमा क्लिक गरेँ, बाई नाउमा यसरी क्लिक गरेँ। बाई नाउमा क्लिक गरिसकेपछि तपाईँले माथि मेरो सम्पूर्ण डिटेल्सहरू देख्न सक्नुहुनेछ। त्यसपछिबाट यसलाई म बिस्तारै माथि सार्छु। यसपछिबाट तल देख्न सक्नुहुनेछ तपाईँले भौचर कोड, जस्तो भौचर अघि हामीले लिएको थियौँ, भौचर अघि हामीले लिँदाखेरि 6% भौचर। अब यहाँ हेर्नुहोस् त कति रुपियाँ हामीलाई कम पर्यो, 90 रुपियाँ भौचरबाट कम पर्यो। यदि तपाईँले यो नबुझिकन किन्नु भएको भए तपाईँको 90 रुपियाँ त बढी पर्थ्यो नि। त्यति मात्रै कहाँ हो र, सिपिङ फी भौचर पनि 140 रुपियाँ हामीलाई कम परेको छ। ल हेर्नुहोस् माथि हामीले यो भौचर पनि लिएका थियौँ, त्यही भएर हामीले 140 रुपियाँ कम परेको छ। त्यति मात्रै होइन, अब यहाँ जेम्स भनेर देखिएको छ एउटा। अघि मैले जेम्समा डेली आएर टच गर्नुहोस् भनेको थिएँ नि, हो यो जेम्समा मैले यसलाई अन गरेँ भने अझै पैसा घट्छ, 1394 रुपियाँ। अब हामीले हुन त 1409 रुपियाँमा यसलाई मैले अफै गर्दाखेरि 1409 भने त सुरुमा तपाईँले 1409मै लिनुभयो त तल प्लेस अर्डरमा 1409 छ भन्नु होला। तर यी विभिन्न कुराहरू सिपिङ फी भन्छ, के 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 भनेर विभिन्न भन्दाखेरि तपाईँको पैसाहरू धेरै तिर्नुपर्ने हुन्छ क्या। त्यही भएर यी विभिन्न भौचरको मार्फतबाट चाहिँ हामीले अब नत्र हेर्नु है त, तपाईँलाई म देखाउँछु। यो भौचरलाई मैले यहाँबाट हटाएर कन्फर्म गरेँ भने हाम्रो कति जति पर्न आउँछ हेर्नुहोस्, तपाईँलाई म देखाउँछु। ल हेर्नुहोस्, अहिले मैले सबै हटाउँदाखेरि कति पर्यो, 1639 रुपियाँ पर्न आउँछ कि। अब त्यही भएको हुनाले अब हामीले यी भौचरहरूलाई ओके गर्दै त्यस्तै यसलाई पनि कन्फर्म गर्दै गयौँ भने हामीलाई कति पर्छ, 1409 रुपियाँ पर्छ। अब अझ यसलाई जेम्समा मैले क्लिक गरेँ भने 15 रुपियाँ अझ कम पर्छ हामीलाई। हो, अब यसरी 15 रुपियाँ अझै कम पर्यो, 1394 रुपियाँमा हामीले यो सामान चाहिँ पाउने भयौँ है त। अब प्लेस अर्डर भन्ने छ, प्लेस अर्डरमा म यसरी टच गर्छु। प्लेस अर्डरमा मैले यसरी टच गरिसकेपछि अब केबाट तिर्ने त, तपाईँले अब डेबिट कार्डबाट होइन, क्रेडिट डेबिट कार्डबाट तिर्न सक्नुहुनेछ, भिजाबाट, त्यस्तै अब ई सेवाबाट पनि हामीले तिर्न सक्छौँ होइन, त्यस्तै IME pay, cash on delivery, विभिन्न तरिकाले हामी तिर्न सक्छौँ। क्यास अन डेलिभरीमा हामीले क्लिक गऱ्यौँ भने हामीलाई पाएपछि 10 रुपियाँ बढी तिर्नुपर्ने हुन्छ। अब ठिकै छ, 10 रुपियाँ बढी नै तिर्ने हो। अब म कन्फर्म अर्डरमा क्लिक गर्छु। त्यसपछिबाट हाम्रो अर्डर कन्फर्म भइसकेको छ। अब तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ हामीले किन्न आँटेको सामान यहाँनिर 1404 रुपियाँ पऱ्यो है त हामीलाई। मैले किनेको जस्तो टोयलेट र्याक तपाईँ पनि लिन चाहनुहुन्छ भने यसै भिडियोको डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु, त्यहाँबाट तपाईँ जान सक्नुहुनेछ। अब मैले सामान अर्डर गरिसकेपछि तपाईँको मोबाइलको उक्त दराज एप्लिकेसनमै देखाउनेछ। तपाईँको सामान क्यान्सल गर्न पनि मिल्छ केही समयसम्म। त्यसपछि तपाईँको सामान प्याकिङ भइसक्यो भन्छ, त्यसपछि क्यान्सल गर्न मिल्दैन। त्यसपछि तपाईँको सामान आउँदैछ, यति दिनमा आउँछ भनेर पनि भन्छ। र तपाईँको सामान आज मैले अर्डर गरेँ भने भोलि पनि आउन सक्छ र कुनै कुनै केसमा पर्सि निकोर्सी पनि लाग्न सक्छ। र तपाईँले आइडी बनाउँदा जिमेल आइडी दिनुभएको छ भने उक्त जिमेल आइडीमा पनि उक्त सामानको बारेमा सम्पूर्ण डिटेल्सहरू त्यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ। जब सामान आउँछ नि हो, तब तपाईँलाई कल आउनेछ। तपाईँको नजिकै दराजको कहाँनिर छ पसल होइन, त्यहाँबाट तपाईँलाई कल आउनेछ र तपाईँलाई सामान लिनको लागि तपाईँ जानुपर्ने हुन्छ अथवा तपाईँको घरसम्मै उक्त सामान आइपुग्नेछ। हाम्रो यस भिडियो तपाईँलाई कस्तो लाग्यो? यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रा भिडियोहरूमा लाइक, कमेन्ट, सेयर र च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।